छ। मेरो नाम मनबहादुर पुन, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 रुम्जाबाट आउनुभएको र म यो आदिवासी अपाङ्गता महिला सङ्घको यो गण्डकी प्रदेशको चाहिँ मैले चाहिँ सचिवको जिम्मेवारी वहन गरेको छु र मेरो साथमा हुनुहुन्छ उहाँ चाहिँ लक्ष्मी गुरुङ।
नमस्ते।
नमस्कार, म लक्ष्मी।
उहाँ चाहिँ आदिवासी अपाङ्गता महिला सङ्घको गण्डकी प्रदेशको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। ल सरको परिचय।
सम्पूर्णलाई नमस्कार। मेरो नाम विजेन्द्र चौधरी, आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद कास्कीको अध्यक्ष।
नमस्कार।
मेरो घर चाहिँ पुरानो घर बारा, हाल चाहिँ म पोखरा 27 मेरो घरै छ। मेरो व्यवसाय चाहिँ अटो सम्बन्धी व्यवसाय, नयाँ बजार। धन्यवाद।
धन्यवाद सरलाई। र हाम्रो यो चाहिँ केआइआई भन्छ, यो चाहिँ सरोकार गर्ने जुन आदिवासीहरूको चाहिँ जुन सरोकार राख्नेवालाहरू छ उहाँहरूमध्येबाट चाहिँ केही क्वेसनहरू तयार पारेका छौँ।
हजुर हजुर
र सरलाई मैले पहिलो क्वेसन सोध्न चाहेँ कि यो आदिवासी सम्बन्धित हजुरहरू चाहिँ जुन पहल गरेर विभिन्न क्षेत्रमा काम गर्दै हुनुहुन्छ, यसमा चाहिँ आदिवासीभित्र पनि जुन अपाङ्ग र अपाङ्गभित्र पनि महिलाहरू हाम्रो चाहिँ समाजमा यथार्थ हुनुहुन्छ, उहाँहरूलाई जुन यो चाहिँ आदिवासी तपाईँहरूको चाहिँ यो जिल्ला कमिटीले, जिल्ला समितिले के कस्तो चाहिँ कार्यक्रमहरू अथवा नीति निर्माणहरू गर्दै आउनुभएको छ भन्ने प्रश्न सोधे।
धन्यवाद हजुरलाई। यसो छ, यो विषयमा तपाईँको अब पहिलो कुरो अब हाम्रो महिला अपाङ्ग भएका साथीहरू पहिलोचोटि नै तपाईँहरू आउँदै हुनुहुन्छ। पहिला हाम्रो जनजाति महासङ्घमा कास्कीमा होला, केन्द्रमा जोडिनु भयो होला, तर मलाई जहाँसम्म प्रदेश र जिल्लामा चाहिँ पहिलोचोटि तपाईँहरू नै आउनुभएको जस्तो लाग्छ मलाई है।
हजुर, हजुर, अँ,
त्यही भएर तपाईँको चाहिँ अहिलेसम्म हाम्रो ठोस चाहिँ केही तपाईँ किन आउँदै नआएको भएर होइन, हुनुहुन्छ देखिन्छ, हामीलाई थाहा छ, तर किन आधिकारिक रूपमा नआएपछि गर्न गाह्रो हुँदो। अब किन महासङ्घ भनेको अब केन्द्रबाटै सञ्चालित, हामी पनि यहाँबाट हामीले केही गर्न मिल्दैन। हामीले पनि केन्द्रबाट सहयोग मागेर एउटा हामीले पनि यस्तो छ है हाम्रो यहाँ कास्की जिल्लामा हामी यस्तो यस्तो समारोह अपाङ्ग भएको महिला दिदीबहिनीहरू यस्तो हुनुहुन्छ, उहाँहरूलाई के गर्नु त्यो नभइकन हामीले पनि गर्न अहिलेसम्म हामीले चाहिँ त्यसमा चाहिँ केही नआएको र ठोस पहल केही पनि चालिएको छैन। हामीले अहिले चाहिँ के चाहिँ आदिवासी जनता चाहिँ हाम्रो धर्म संस्कृति रीतिरिवाज होइन, चाडपर्व विश्वास यिनीहरू नै मनाइराखिएछ।
उम्,
कार्यक्रम हाम्रो जस्तै अब तपाईँको वेशभूषा कार्यक्रम भयो होइन, तिनीहरू नै गरिराखिएछ अहिलेसम्म चाहिँ। हामी त्यस्तो चाहिँ अपाङ्ग सम्बन्धी चाहिँ तपाईँको अहिले जोडिनु भयो, अहिले नै हो तपाईँहरू जोड्यो, त्यो अहिलेसम्म चाहिँ त्यस्तो केही गरिएको छैन है क्लियर कुरा भन्दा एउटा।
धन्यवाद सरलाई। र म हजुरलाई फेरि एउटा अर्को क्वेसनतर्फ लागेँ। जुन कार्यक्रमको जुन चाहिँ यो चाहिँ आदिवासीहरूले गरेको जुन कार्यक्रमहरू छ त्यसको प्राथमिकता को को कुन कुन लक्षित वर्गहरूलाई तपाईँहरूले चाहिँ विशेष गरी फोकस गर्नुभएको छ अहिलेसम्म?
यसो छ, विशेष गरी कुनै जातीय भन्ने छैन होइन, हामीले त जनजाति सबैलाई नै गरिरहेछौँ। त्यसो चाहिँ हामीले कसैलाई चाहिँ गर्ने कसैलाई नगर्ने छैन। हाम्रो जस्तै तपाईँको सिफारिस दिने, जस्तै जनजाति आदिवासीको सिफारिस दिने काम हामीले गर्छौँ। जो आए पनि हामी चाहिँ 100 रुपियाँ लिएर हामीले त्यो गरिरहेछौँ, एउटा कुरो होइन। दोस्रो कुरो हाम्रो जस्तै अब यहाँ बाहुल्यता भनेको मगर गुरुङै हो बढी, तपाईँको उहाँहरूलाई मात्र भन्ने पनि छैन, सम्पूर्ण हामी कास्कीमा चाहिँ 17वटा जातीय संस्थाहरू जिल्लामा दर्ता छन्। हामीसँग चाहिँ कास्की जिल्ला समन्वयमा चाहिँ 17वटा जातीय संस्थाहरू हुनुहुन्छ। त्यही भएर उहाँले सबलाई समान व्यवहारै गरे जस्तो लाग्छ हामीले चाहिँ अहिलेसम्म होइन। त्यही पनि यसो गर्दा गर्दै केही तलमाथि भनेको त अब भइ नै हाल्छ, नचाहँदा नचाहँदै पनि होइन। तर त्यस्तो चाहिँ हामी त्यसमा कसैलाई चाहिँ विभेद गरे जस्तो चाहिँ लाग्दैन है, हामीलाई त्यस्तो छैन।
अब हजुरले जुन यो आदिवासीको चाहिँ जुन कास्की जिल्लाको नेतृत्व गर्दै गर्दा त्यहाँ तपाईँलाई के कस्तो कमजोरीहरू भएको जस्तो फिलिङ हुन्छ, मैले यो गर्नु पाएको भए हुन्थ्यो, यो गर्नु चाहिँ अझै मैले छुटेछ भन्ने कुनै फिलिङ छ यो काम गर्दै आउँदा तपाईँलाई?
हजुर, यस्तो छ। त्यसमा चाहिँ के छ भन्दा हाम्रो एक त जातीय संस्थाहरू हाम्रो कसो छन् भने अब जस्तै माने गुरुङ मगर छन्, राजनीतिक कारणले गर्दा पनि अलिक समस्या, काम गर्न धेरै समस्या छ। किन जसको बाहुल्यता हुन्छ, जसको पहुँच छ, ऊ चाहिँ तपाईँको महानगरमा पनि कार्यक्रम के हुन्छ भने कार्यक्रम हामीलाई महानगरले पनि कुनै बेला सोध्दैन कि। जस्तै गुरुङ गयो उसको पहुँच छ भने उसले बजेट उसले मात्रै लगिदिने, मगर गयो मगरले लगिदिने, तामाङ गयो तामाङले लगिदिने। जुन पिछडिएका जातिहरू छन् हामी जनजातिमै पिछडिएका अल्पसङ्ख्यक छन्, उहाँहरूलाई चाहिँ अलिकति महानगरले ओडाले पनि अलिकति हेपा प्रवृत्ति देखाएको चाहिँ होइन, पहुँच नपुगेर राजनीति नभएर त्यो चाहिँ छ है। त्यो चाहिँ मैले पनि म आफै एउटा थारू भइकन मैले पनि तपाईँको के भयो भन्दा एकचोटि हाम्रो माघी राष्ट्रिय पर्व हो, माघी मनाउन भनेर हामी लेक्स्याङमा एकचोटि माघी महोत्सव पहिलो गयौँ। अनि दोस्रो गरेर हामी तपाईँको पर्यटन बोर्डमा गयौँ। एकदम पूर्वतिरका हाम्रो बाहुन सरकै हुनुहुन्थ्यो, पौडेल सरको हाकिम। अनि गएँ, ल सर सहयोग गर्नु पऱ्यो, हामी त यसरी गर्न खोजेको जनजाति हामी माघी मनाउन खोजेको, तपाईँलाई चाहिँ तराईको मान्छे तराईमा माघी मनाउन जानुहोस्, यहाँ किन मनाउने भन्नुभयो।
हजुर।
त्यस्तोसँग व्यवहार गर्नु, त्यहाँ विवाद पनि भयो अलिकति। त्यसो भए तपाईँको चाडपर्व तपाईँहरू त सर त्यो पहाडमा बस्ने मान्छेले मनाउँछ दसैँ तिहार, त्यो दसैँ मनाउँछ, त्यो तराईको मान्छे दसैँ तिहारै नमनाउने हो र? हामी जहाँ बसेछौँ त्यही नै हामीले मनाउने हो। कास्की जिल्ला हाम्रो सँगसँगै थारूको पनि म त्यो सँग अलिक तपाईँको वाद विवाद पनि भयो। त त्यो कुरा मैले त्यतिखेर म जिल्ला अध्यक्ष थिइनँ, मैले जिल्लामा पनि कुरा राखेँ, प्रदेशमा पनि कुरा राखेँ। त त्यहाँ पनि त्यस्तै आफू नेतृत्व नभए पनि त्यो पनि नहुँदो रहेछ कि आफू नेतृत्व हुनु पऱ्यो, होइन भने कसैलाई चाहिँ राजनीतिक पहुँचको मान्छे हुनु पऱ्यो, त्यति मात्र सुनाइ त्यस्तो चाहिँ छ यहाँ पनि। तपाईँको यहाँ मात्र होइन, सायद नेपालमै आदिवासी जनजाति हाम्रो महासङ्घमै पनि छ नि यो कि हाम्रो जनजातिहरूले नै जनजातिहरूलाई जसको पहुँच छ उसले लाभ लिएछ, जसको छैन उसले लिएछ छैन, त्यो चाहिँ छ।
जसको पहुँच बढी छ। धन्यवाद सर। त्यसपछि म अर्को प्रश्नतिर हजुरलाई लाग्न चाहेँ। अब हजुरले संस्थागत रूपमा त एक ढङ्गले चाहिँ अगाडि बढ्नु भइरहेको छ। अझै तपाईँलाई चाहिँ यो चाहिँ आदिवासी अपाङ्गता भएका महिला जनजाति उनीहरूलाई चाहिँ अझै सघाउन है, मेरो व्यक्तिगत सोचहरू यी थिए, यी लक्ष्यहरू चाहिँ अब चाहिँ एज ए होल रूपमा चाहिँ जान अगाडि बढ्नु पाए अझै हामी आदिवासीहरू अगाडि बढ्न सकिने भन्ने कुनै लक्ष्य छ हजुरको?
यसो छ, मैले भनिहालेँ अघि नै पनि, तपाईँको कन्ट्याक्ट नभएर एकचोटि तपाईँको मैले अहिले झन्डै तपाईँको राष्ट्र ब्याङ्क चोकमा अपाङ्ग सङ्घबाट एकजना उयो प्रोजेक्टबाटै एनजिओ आइएनजिओ उहाँबाटै आउनुहुन्छ, तपाईँहरू आज आउनुभयो यहाँ। पहिला पनि एकजना आउँदाखेरि कसैले आइएनजिओ मार्फत आउने, उहाँहरूले कार्यक्रम चलाउने, पैसा उठाउने, त्यसो अपाङ्ग दाजुहरूले यसो 500 आश्रमबाट पनि ल्याएको थियो कि। त्यो बेला मैले राष्ट्र ब्याङ्क चोकमा मैले एकचोटि गर्थेँ, कहाँ काठमाडौँबाटै आएको, आइएनजिओबाट लिएर आएको मान्छेहरू 4-5 जना आएको उहाँहरू चाहिँ। अनि यहाँबाट कहाँबाट ल्याउनु मान्छे भन्दा हामी चाहिँ आश्रमबाट उता खोजेर ल्याएको भन्नुभयो उहाँहरूले। अब उहाँहरूले के छ भन्दा अपाङ्गलाई पनि के गर्छ उहाँहरूले चाहिँ आफ्नो चाहिँ दलहरी खेती गरेर उहाँ चाहिँ आइएनजिओ चलाउने, आउने, अपाङ्ग दुई चारजना यसो देखाउने, अनि मैले त यस्तो काम गरेँ उस्तो काम गरेँ, त्यो चाहिँ चलिरहेछ। त्यसमा चाहिँ तपाईँहरू आउनुभयो, त्यसमा पहल गरेर जस्तै तपाईँ गण्डकी प्रदेशमै आउनुभयो, जिल्लामा हुनुहुन्छ, महिला हुनुहुन्छ, तपाईँहरूले पनि जस्तै हामीसँग सम्मेलन गरेर अब हामी पनि छौँ होइन, जिल्ला छ प्रदेश छ, तपाईँहरू हामी मिलेर होइन अपाङ्ग भएको दाजुभाइ दिदीबहिनी सकेको सहयोग चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि होइन। अब महानगरमा पनि गऱ्यो यो विषयमा होइन, कुरा चाहिँ राख्नुपर्छ, वडाहरूमा पनि राख्नुपर्ने जस्तो मलाई लाग्छ यो चाहिँ। ल तपाईँहरू आउनुभयो, त्यसपछि तपाईँ हाम्रो चाहिँ यसरी भेटघाट भयो, सबै चिनजान भइराखेको छ होइन। अब चाहिँ यसबारेमा पनि म कुरा उठाउँछु हाम्रो जिल्लामा प्रदेशमा, त्यो पनि म उठाउँछु यस विषयमा, सकेको म चाहिँ तपाईँहरूलाई सहयोग गर्छु मैले अलिकति।
है। अनि म चाहिँ अब अन्तिम अन्तिम क्वेसनतिर लागेँ र हाम्रो चाहिँ यहाँ छ कि अब हजुरले यो चाहिँ सामुदायिक तथा नीतिगत सिफारिसहरू कसरी दिने, कतिको आइछन् ती अपाङ्ग भएका अथवा जनजाति महिला विभिन्न वर्गका अपाङ्गहरू छन्, तिनीहरूलाई तपाईँले कसरी आउनुहुन्छ, के भनेर आउनुहुन्छ भन्ने प्रश्नमा यहाँको के छ?
हजुर हजुर। यस्तो छ, त्यसमा चाहिँ महिला दिदीबहिनीहरू अथवा अपाङ्ग भएको अहिलेसम्म चाहिँ सिफारिसको लागि आउनु भएको छैन हाम्रो यहाँ। यहाँ के छ भने हामीले जनजाति सिफारिस दिइरहेको छौँ हाम्रो यो जस्तै कलेजको लागि, कुनै जागिरको लागि, त्यसको लागि चाहिँ आइराख्नुपर्छ महिला दिदीबहिनी दाजुभाइहरू पनि आइराख्नुपर्छ, बाबु नानीहरू होइन। तर महिला अहिलेसम्म आएको छैन। एउटा चाहिँ हाम्रो सरकारले ओडाले नगरपालिकाले पनि के गर्यो भन्दाखेरि तपाईँको ओडा ओडाले सिफारिस दिने, हेर्नुहोस् है। त्यो गर्दा पहिला चाहिँ के थियो हाम्रो भन्दाखेरि एउटा जिल्ला प्रशासनले दिने र हाम्रो एउटा जिल्ला समन्वय आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वयले दिने मात्र थियो। तर अहिले चाहिँ ओडाहरूले के भन्दा तपाईँको जानकारी छैन, उहाँ आफ्नो खुसी चाहिँ तपाईँ ओडा सदस्य हुनुहुन्छ, तपाईँको चिनेको आयो भने होइन म गराइदिन्छु जाम हिँड्नुहोस् भने ओडामै सिफारिस गर्ने कटाउने त्यो पनि छ। र सरकारले पनि एउटा के छ भन्दाखेरि जसले सिफारिस गर्दै पनि उही आफ्नो पहुँचको भरमा तपाईँको मान्छे छ, तपाईँले यसो कसैलाई मैले यतिसम्म देखेँ कसैको एउटा औँला बाङ्गो छ भने उसले तपाईँको अपाङ्गको भत्ता खाएर बसेछ र कसैको हात खुट्टै नभएको मान्छे उसले बेचारा पाएको छैन, गरिब दुखी निमुखाहरू उनीहरूले पाएको छैन हो। जसको चाहिँ एउटा खुट्टा हल्का बाङ्गो छ भने ऊ सरकारी जागिर खाइरहेको छ, उसले चाहिँ अपाङ्गको कोटाबाट खाएको छ, तर वास्तविक अपाङ्ग छ उसले चाहिँ पाएको छैन।
खाइसक्यो छ।
त्यो चाहिँ भइरहेछ। त्यसमा चाहिँ तपाईँहरू आउनुभयो, तपाईँ हामी मिलेर पहल गरौँ, एउटा यसमा चाहिँ गर्दा राम्रै हुन्छ भन्ने एउटा ऊ छ होइन, त्यसलाई गरौँ, त्यही नै हो।
हुन्छ, धन्यवाद सरलाई। यहाँ मलाई जुन यो अथक हजुरलाई चाहिँ भेटेर यो चाहिँ हाम्रो चाहिँ यो आदिवासी र अपाङ्ग भएको कुराहरूलाई कसरी हुन्छ अब आउने दिनहरूमा चाहिँ अब चाहिँ सहकार्य गरेर होइन, एक आपसमा चाहिँ सहकार्य गरेर जान्छौँ भन्ने हजुरसँग चाहिँ अपेक्षा राखेँ। हस्, धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि। यही अपाङ्ग सम्बन्धी एउटा कार्यक्रमको लागि हजुरले आउनुभयो, ठिक छ, अब आउनुभयो आउनुहोस्, हामी पनि तपाईँहरूले सकेको सहयोग गर्नेछौँ होइन, र मिलेर चढौँ होइन, अपाङ्ग भएको साथीहरूलाई सहयोग गरौँ होइन, गर्नुपर्छ।
हजुर। अँ।
एउटा मानवताको नाताले पनि जनजाति नभए पनि मानवताको नाताले हामी गर्छौँ, हामी जनजातिमा एउटा लागिसकेका मान्छे होइन। तपाईँहरूलाई चाहिँ यस्तो मलाई दुई चार शब्द राख्नु, त्यसलाई धन्यवाद सहित होइन, आउनुहोस्, हामी सब भरपुर सहयोग गर्न हजुरलाई तयार छौँ। हस्, नमस्कार।
सही गर्नु।